एउटा विद्यालय जहाँ माटोले लिपेको भित्तादेखि आज इँटाका बलिया पर्खालहरू बनाउनु भयो। खरले छाएका छाना र काठको खम्बाको डोबहरूमा सिमेन्टेड छत र कङ्क्रिटका पिलरहरू ठडाउनु भयो। एउटा सामान्य शिक्षक बन्छु भनेर यो शिक्षण पेसामा प्रवेश गरेको, सम्पूर्ण प्रशासकीय जिम्मेवारी सम्हाल्दै जाँदा एउटा सफल मात्रै होइन, उत्कृष्ट प्रधानाध्यापक घोषित भई नगर स्तरीय, जिल्ला स्तरीय सम्मान तथा पुरस्कारहरू प्राप्त गर्नुभयो। तर 2079 साल चैत्र 12 गते उमेर हदका कारणले गर्दा अनिवार्य अवकाश दिनुपर्ने भयो।
रिटायर पछाडि निश्चय नै भनौँ न 38औँ वर्ष सेवा गरेर रिटायर हुँदा अलिकति असजिलो चाहिँ हुँदो रहेछ। हजुर, बिहान उठेर यताउति घरायसी काम गरेर अनि 9 बजे खाना खाएर 9:30मा स्कुल पुग्ने मेरो अहिलेसम्म बनिसकेको। अनि त्यो हुँदा झुक्किएर स्कुलै जाउँ कि जस्तो पनि एक दिन चाहिँ भएँ। स्कुलको पोसाक लगाएर एकचोटि चाहिँ पोसाक लाउनको लागि गइसकेको थिएँ भोलि 6-7 गतेको दिन, तर झसङ्ग भएर अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ त्यस्तो भएको छैन। यस्तै अलिअलि यो कागजात मिलाउनको लागि काठमाडौँ दुईचोटि आइयो। अनि त्यस पछाडि अहिले अस्तिको दिन आएर हिजो 10 क्लासको बिदाईमा सहभागी भइयो। अनि यस्तै हो, अब एक दुईवटा बाख्रा पाखा छ, घाँस सास काट्नै पऱ्यो, त्यसरी नै बितिरहेको छ।
जति जति दिन र समयहरू नजिकिँदै थियो, मनहरू एक तमास भइरहन्थ्यो। चैत्र 12 गतेको बिहानीसँगै आखिर त्यो घडी नै आइहाल्यो। सम्हालिँदै मन भारी बनाउँदै उहाँले आफ्नो 38औँ वर्षे शिक्षण सेवाको अन्तिम हस्ताक्षर गर्न विद्यालयतर्फ लाग्नुपर्ने भयो।
नमस्कार, मेरो नाम भक्तविलास पोखरेल, यस विद्यालयको सहायक प्रधानाध्यापक। विगत 55 सालदेखि म चाहिँ यसमा कार्यरत छु। 55 सालदेखि नै हाम्रा निवर्तमान प्रहरी श्री भरतबहादुर खत्रीसँग हामी सहकार्य गर्दै आएका छौँ। त्यतिखेरको समयमा जहाँ विद्यालय धुलो थियो त्यो अवस्थालाई पार गर्दै हामी अहिले यो बिल्डिङमा अवस्थामा आइपुगेका छौँ। त्यतिखेर भोग तीर्थ मेटेर जुरुको उठ्यो विद्यालय, अनि विद्यालय छुट्टी हुँदा पनि आँखा देख्ने हामी विद्यालयमै कार्यरत भइरहेका हुन्थ्यौँ। अब कति अभिभावकले पनि सहयोग गर्नुभयो, अभिभावकले नभएको बेला हामी दुईजना मात्रै भए पनि खटिरहन्थ्यौँ। घरमा हामीलाई गार्जेनहरूले कराउनु तिमीहरूको मात्रै स्कुल हो भनेर पनि भन्नुहुन्थ्यो। त्यो अवस्था पार गर्दै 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 आइपुग्दाखेरि अहिले प्रहर चाहिँ निस्किनु हुँदाखेरि ती विगतका सम्झनाहरू याद आउँछ। अनि याद आउनुभन्दा पनि मनै भक्कानिन्छ। त्यो अवस्थाबाट हामी यो पार गर्दै आयौँ। कति अवरोधहरू आए, अवरोधलाई पनि वास्ता नगर्दै हामी अगाडि बढिरह्यौँ। दुईजनाको सल्लाह, अध्यक्ष पनि हाम्रो सल्लाहलाई स्वीकार गर्दै हामीले अहिले यो अवस्थामा आइपुगेका छौँ। 55 सालमा 75जना विद्यार्थीबाट हामीले सुरु गरेको विद्यालय त्यतिखेर धुलोमय थियो, 5 क्लाससम्म थियो। लु अब के गर्ने भन्ने हिसाबले चाहिँ लु 6 मावि चलाउँ, सर्दु खोलाको समस्या, चतरा जाँदाखेरि पटनाली खोला, बगा खोलाको समस्या, त्यो मसिना भाइ बहिनीहरूको समस्यालाई चाहिँ बुझेर हामीले लु अब निमावि चलाउँ भन्यौँ। 55बाट सुरु गरेर 55 सालबाटै 6 क्लास सुरु गऱ्यौँ हामीले। अनि 6 गर्दै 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 जाँदा जाँदै हामीले 67 सालमा चाहिँ पहिलो एसएलसी पनि दिन सफल भयौँ। जहाँ हाम्रो त्यतिखेरको समयमा 4जनाले फर्स्ट डिभिजन गरेका थिए। त्यो समयमा पनि यो गर्दै गर्दै आउँदाखेरि सम्झना लाग्छ, मैले पनि भरत सरसँग लगभग 25 वर्ष बिताइसकेको छु। अब 25 वर्षको सहकार्य टुट्दाखेरि अलिकति नमिठो चाहिँ लाग्दो नै रहेछ, किनभने हामी जहाँ जाँदा पनि सँगै हिँड्थ्यौँ, साइकलमा हिँड्दा पनि सँगै हिँड्थ्यौँ, धरान जाँदा होस् जहाँ होस्, त्यसरी हामी सहकार्य गर्दै हिँड्दाखेरि अहिले चाहिँ एक्लोपन पनि महसुस भएको छ मलाई।
हैन, कहिलेकाहीँ फोन गर्छु राति सरलाई, सर के गर्दै हुनुहुन्छ भनेर। तर के हुन्छ भने एउटा गार्जेन जस्तो नि हरेक क्षेत्रमा लिडरसिप, अब धेरै अनुभव उहाँलाई, पुरानो मान्छे, अब लेखापढीदेखि लिएर सम्पूर्ण कुराहरूमा हैन, प्रशासनको कुराहरूमा, भौतिक निर्माणको कुराहरूमा, अनि हामीलाई गाइडलाइन्स गर्दै गर्दै हामी त अब 55 सालमा आलाकाचार नै थियौँ हैन। त्यतिखेर हामीलाई गाइडलाइन्स गर्दै लु अब यता छिरौँ भनेर सरले नै मलाई यहाँ प्रवेश गराउनु भएको हो। वास्तवमा शिक्षा क्षेत्रमा सर हुनुहुन्थ्यो भने म यो शिक्षा क्षेत्रमा लाग्दिनु पनि थियो होला, एउटा माध्यम चाहिँ बन्यो। यसरी गर्दा गर्दै 25 वर्ष चाहिँ बितेको थाहै भएन। अब अहिले सर निस्किँदा मात्रै हिसाब गर्दाखेरि 25 वर्ष भइसकेछ भन्ने अनुभव हुँदो रहेछ क्या। त्यसरी हामीले जे होस् दुःख सुख जे जसो भए पनि हामी कहिले ठाकठाकठुक नपरिकन दुई रथका दुई पाङ्रा जस्तो नि त्यसरी नै हामी चलिरह्यौँ चलिरह्यौँ, अनि बन्दै जान्छ बन्दै जान्छ। यसो गरौँ हौ सर भन्यो, हुन्छ भन्यो, त्यतातिर थाल्यो। म सरहरूलाई यसो गरौँ भन्दा सरले पनि हुन्छ भन्नुहुन्थ्यो। अनि हामी मिल्दै मिल्दै अहिले यो अवस्था आइपुग्यौँ जहाँ धुलो थियो, हामी विद्यार्थीलाई नै गोबर ल्याएर लिप्न लाउँथ्यौँ। त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्नु चाहिँ हाम्रोभन्दा पनि भरत सरकै सबभन्दा ठुलो then मान्नुपर्छ।
न सधैँ जस्तो हतार थियो, न कुनै हर्ष। 38 वर्षभरिका उतार चढाव, सम्झनाका तरेलीहरूले उहाँको पाइला गरुङ्गो हुँदै थियो। बाटो उही, दूरी उही, तर त्यति लामो सम्झनाले एक्कासी तन मन छोपिरहँदा उहाँलाई त्यही बाटो लामो भइदियोस् जस्तो लागेको थियो।
आउँदिनँ। नमस्कार। सुन्न पाऊँ, फेल भयो भनेर सुन्न नपाऊँ, म पनि त्यही घर सोधिरहन्छु।
नमस्कार, म भीमकुमार राई। म यस धरान 17 पटनाली निवासी। यस विद्यालयमा 2063 सालको सबैभन्दा पहिलो 8 कक्षाको ब्याजी भनौँ। यस धरान 17 पटनालीमा अवस्थित यस ज्वालामुखी माविको एउटा प्रकाशको रूपमा म उहाँलाई चित्रण गर्न चाहन्छु। उहाँले गर्नुभएको योगदान ज्वालामुखी माविमा उहाँको योगदान एकीकृत गर्नका लागि जुन शैक्षिक पूर्वाधारहरूको विकास सँगसँगै यहाँको गुणस्तरलाई वृद्धि गर्नका लागि उहाँको ठुलो योगदान छ।
उहाँ एकदम भिजनवाला व्यक्ति हो र अहिले अब उहाँ त्यो हामीले +2 बनाउँछौँ भन्दा भन्दा पनि हामी त्यहाँसम्म पुग्न विभिन्न कारणले असफल भइयो, गर्न सकिएन र उहाँ रिटायर भइसक्नु भएको छ। अब उहाँको रिटायर लाइफ चाहिँ सुखमय बितोस्, राम्रोसँगले बितोस्। उहाँको पाइला अगाडि बढ्ने पाइला कहिले चाहिँ नगलोस्, नथाकोस् र त्यस्तै गरी सिभिल लाइफ पनि उहाँले राम्रोसँगले बिताओस्।
हामी कक्षा कोठामा पढ्दाखेरि उहाँले हामीलाई साथी जस्तो भएर पढाउनुहुन्थ्यो र यस विद्यालयलाई धरान सुनसरीभरिमै नमुनाको रूपमा चिनाउनको लागि पनि उहाँले यो उहाँकै then हो।
भरत सरको बारेमा भन्नुपर्दा चाहिँ उहाँले हामीलाई सानैदेखि पढाउनु भएको, अब गार्जेनको रूपमा मान्छु म चाहिँ उहाँलाई, किनभने उहाँले सानैदेखि हुर्काउनु पढाउनु भयो। अब यत्रो यहाँसम्म आइपुग्नु नै उहाँको then मान्छु, किनभने उहाँले हामीलाई राम्रो शिक्षा दिएर यत्तिकै आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चिन्नेहरू सबैले उहाँलाई आदर र स्नेहले भरत सर भनेर सम्बोधन गर्दछन्। आजसम्म पनि भरत सर कहीँ कतै जानुपर्दा साधारण पोसाकमै उही आफ्नो पुरानो साइकलमै चढेर पुग्नुहुन्छ। बुवा तिलकबहादुर खत्री र आमा स्वर्गीय नरमाया खत्रीको कोखबाट 2018 साल चैत्र 6 गते उहाँको जन्म भएको थियो। भोजपुरको गुप्तेश्वर 4 दावामा उहाँको जन्म भई प्राथमिक शिक्षा श्री पञ्चकन्या मावि गुप्तेश्वर 4 हाल पञ्चकन्या निमाविबाट उहाँले प्राप्त गर्नुभएको थियो भने माध्यमिक शिक्षा श्री सिद्धेश्वर मावि दावा भोजपुरबाट उहाँले ग्रहण गर्नुभएको थियो। एसएलसी सेकेन्ड डिभिजनमा 2037 सालमा उत्तीर्ण गर्नुभएको उहाँले शिक्षण सेवा प्रवेश 2039 फागुन 13 गते श्री पञ्चकन्या माविबाट सुरुवात गर्नुभएको थियो।
वास्तवमा मैले यो टिचिङ पेसा नअगालेको भए हाम्रो घर परिवार अहिले जो जहाँ छ त्यो छेदविच्छेद हुने थियो। कारण चाहिँ 39 सालमा बुवा बसाइँ सरेर तल मोरङमा जानुभयो। 3 वर्ष पछाडि नै त्यहाँ खोलाले सबै काटिदियो। मेरो जागिर भर्खर स्थापित भएछ भोजपुरमा 40 सालमा। एक वर्ष अस्थायी गरेँ अनि त्यस पछाडि 40 सालमा के अरे स्थायी भइयो। यतापट्टि 2-3 वर्षमा सबै खोला बाढी लाग्नु अनि बालबच्चाहरू भाइ बहिनीहरू साना साना यिनीहरू अब एउटा बुवा आमा बित्नुभएको, बुढी हजुरआमा हुनुहुन्थ्यो। अनि त्यस पछाडि अत्यन्तै दुःखद क्षण भए तापनि मैले जागिरलाई निरन्तरता दिइराखेँ। स्थायी भइसकेपछि मैले के सोचेँ भन्दा मैले गर्नुपर्ने यो शिक्षण सेवा नै रहेछ भन्ने हिसाबले म त्यतैपट्टि बढी फोकस गरेर अनि भोजपुरमा 3 वर्षसम्म स्थायी भएर नबसिकन जिल्लान्तर सरो नहुने हुँदा 3 वर्षसम्म बसियो। त्यस पछाडि त्यहाँ रहँदै बस्दै जाँदा एउटा जनज्योति प्रावि भनेर एउटा विद्यालय स्थापना पनि गर्न सफल भएँ म, जुन अहिले भोजपुर नगरपालिकाको वार्ड नम्बर 4 मा पर्दछ। त्यसरी गर्दै बस्दै जाँदा त्यस पछाडि यहाँ मौलाबहादुर राईको कारणले यहाँ हाम्रो घरबास हुने अवस्था आयो। साटासाट गरेर तल बगाइसकेपछि अनि अझै पनि म माथि नै छु। बल्ल बल्ल 44-45 सालमा जिल्लान्तर सर भएर माथि खैरेमा आएपछि त्यस पछाडि अलिकति साउजीहरू दोकानका मान्छे चिनजान भइसकेपछि अनि त्यहाँबाट खानेपिनाहरू खाद्यान्नहरू ल्याउनलाई सजिलो भएको थियो। त्योभन्दा अगाडि घर परिवारमा अत्यन्तै दुःखद, अब एउटा गाईको गोठ जस्तो थियो यहाँ यो घर अहिले, अन्त अहिले पनि राम्रो त छैन, तर पनि पछाडि अलिकति यसो काठ कटाएर गरियो। अनि तर पनि गाईको गोठ जस्तो अवस्था थियो, ढाक्रेहरू यहाँ बाटो हिँड्थे।
उहाँ 4 दाजुभाइको जेठो, 2 दिदीहरूको भाइ र 2 बहिनीहरूको दाजुको रूपमा जन्म भएको थियो। उहाँले 2046 सालमा दिलमाया कुँवरसँग वैवाहिक जीवनमा बाँधिनु भई उहाँ एक छोरा र एक छोरीको पिता हुनुहुन्छ।
विष्णु पादुका थियो विगतमा र यहाँ यो हाम्रो बडा क्षेत्र वार्ड नम्बर 1 बगुवाबाट पनि थुप्रै विद्यार्थीहरू अहिले त्यहाँ पढिरहनु भएको छ। र मैले आफूले सानैदेखि, सानै उमेरदेखि मैले अब त्यो स्कुलको बारेमा, सरको बारेमा बुझेको कुरा के हो भने विशेष गरी अब यो सार्वजनिक विद्यालयहरूको अवस्था एकदमै गुणस्तरहीन भएको भन्ने चर्चा सुन्नमा आउँछ। तर अब पटनालीको त्यो विद्यालय ज्वालामुखी माध्यमिक विद्यालयको अब त्यहाँको शैक्षिक गुणस्तर, त्यसपछि भौतिक पूर्वाधारको निर्माण, यो सबै कुरा हेर्दाखेरि चाहिँ अरू विद्यालयले पनि सिक्नुपर्ने देखिन्छ।
प्रिन्सिपल भरत खत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले अहिलेसम्म यति लामो समयसम्म हाम्रो गाउँको एउटा स्कुललाई धेरै राम्रो गर्दै जानुभएको थियो र अहिले उहाँ रिटायर पनि हुनुभएको छ। त्यसमा चाहिँ अलिक दुःख लागिरहेछ।
हाम्रो टाइममा त लोवर सेकेन्डरी स्कुल थियो, 5 क्लास 7 क्लाससम्म मात्रै थियो त्यो टाइममा।
अनि हामीले पनि 7 क्लाससम्म मात्रै पढाएको थियो स्कुल। तर जुन हिसाबले हाम्रो चाइल्डहुड त्यो स्कुलमा बित्यो, एकदमै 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 धेरै मेमोरिजहरू छ हामीसँग हैन। अहिले चाइल्डहुडको विषयमा सम्झिँदा पनि खालि त्यही स्कुलको मात्रै याद आउँछ क्या, अरू त दिमागमा आउँदै आउँदैन। सो त्यो स्कुलमा चाहिँ अब 7 क्लासमा पढ्यौँ, जुन हिसाबले एकदम एकदम एकदमै धेरै मेमोरिजहरू छ, बिर्सिनै नसक्ने। थोरै मात्रै मान्छेले चाहिँ उनीहरूको जीवनमा यस्तो कामहरू गर्न सक्छन्। अनि उहाँ आफैमा पनि एउटा गोल्ड मेडलिस्ट हुनुहुन्छ। शैक्षिक क्षेत्रमा लागिकन उहाँले गर्नुभएको योगदानको हिसाबले उहाँलाई एउटा राष्ट्रिय गोल्ड मेडल पनि पाउनु भएको छ। अब योभन्दा ठुलो कुरो किन हो र होइन। अनि जे जति उहाँले गर्नुभएको छ कन्ट्रिब्युसन सिङ्गो यो हाम्रो स्कुलको लागि अनि गाउँको लागि, किनभने 1 क्लासदेखि 7 क्लाससम्म मात्रै स्कुल पढेर बढेर यहाँसम्म आएको हो। यो हिसाबले पनि एकदमै अहिले आउने अपकमिङ जेनेरेसनलाई मात्र नभएर सम्पूर्ण शैक्षिक क्षेत्रमा लाग्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई यो प्रेरणाको स्रोत हुन्छ मलाई लाग्छ कि होइन।
सबैलाई माया गर्नुहुन्थ्यो विद्यार्थीहरूलाई। उहाँले मलाई बाल क्लब गठन हुँदाखेरि अध्यक्ष बन्नुपर्छ भनेर प्रेरित गर्नुभएको थियो। उहाँले यो अध्यक्ष बन्न, मलाई बाल क्लबको अध्यक्ष बन्न प्रेरित नगर्नु भएको भए म आज यहाँसम्म आइपुग्दिनँ थियो होला। वक्तृत्व कला प्रतियोगितामा लानुभयो, वाद विवाद प्रतियोगितामा लानुभयो, क्विज कन्टेस्टहरूतिर पनि लानुभयो, धेरै प्रतियोगिताहरूतिर लानुभयो। जित नभए पनि उहाँले हामीलाई हौसला दिनुभयो कि हार मान्नु हुँदैन, कहिले हार मान्नु हुँदैन, हामीले कुनै काम गर्दाखेरि पनि राम्रो त्यसलाई फोकस गरेर गर्नुपर्छ भन्नुहुन्थ्यो।
यो शिक्षा क्षेत्रमा सरले अतुलनीय योगदान गर्नुभएको छ। त्यसकै मूल्याङ्कनले पनि होला सायद सरलाई राज्यले पनि शिक्षा पदकबाट पुरस्कृत गरेको छ हैन। धरान नगरले पनि उत्कृष्ट प्रभाव भनेर उहाँलाई पुरस्कृत गरिसकेको छ हैन। 70मा धरानभरिमा हाम्रो विद्यालय डिस्टिङसन पनि हानेकै हो त्यतिखेर। त्यो अवस्थामा जिल्लामै 7 जना थिए अरे सामुदायिक विद्यालयको डिस्टिङसन हान्ने भनेपछि हाम्रो पनि एउटा त हो हैन, जो अहिले हाम्रो बिपीमा एमबिबिएस गर्दैछ, गौरव लाग्छ हैन। यस्ता यस्ता उत्पादन भइरहेछ। हामीले कखा चिनाएको विद्यार्थी अहिले पिएचडी गरेर अमेरिकामा छन् भौतिकशास्त्रमा। त्यो सुन्दा चाहिँ साह्रै गर्व लाग्छ क्या। अब हाम्रो के त हाम्रो उत्पादन के, हामीले फाइदा के, हामीले के आर्जन गऱ्यौँ त भन्दाखेरि हामीले पढाएका विद्यार्थीहरू ठाउँमा पुग्यो भने हामीलाई चाहिँ खुसी लाग्दछ। त्यही नै सबभन्दा ठुलो कुरो।
नमस्कार, म दिलकुमार राई। मेरो घर चाहिँ बराह क्षेत्र 1 बगुवा हो। हाल चाहिँ हाम्रो धरान 17 ज्वालामुखी मावि होइन, हाम्रो स्कुलको चाहिँ विद्या के अरे शिक्षक तथा अभिभावक सङ्घको अध्यक्षको रूपमा कार्यरत छु। अनि त्यसमा चाहिँ अब हाम्रो भरत सर बिदाई भएर जाने हुनुहुन्छ। उहाँको अब के भनौँ, विगतमा उहाँले गर्नुभएको काम र अब कामको बारेमा अब उहाँले जे जति गर्नुभयो राम्रै गर्नुभयो जस्तो लाग्छ।
हाम्रो भरत सरले अब स्कुलबाट अवकाश त लिइसक्नुभयो। उहाँको अवकाश भइसकेपछि पनि जति पनि अहिलेसम्म उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ, त्यो अझै पनि पाइरहन्छौँ भन्ने आशा छ। र उहाँको यसपछि अवकाशपछिको जीवन पनि एकदमै सुखमय अनि स्वास्थ्य एकदमै राम्रो होस् र जीवन बाँकी रहेको जीवनहरू यसरी नै उहाँले सेवा सुविधा दिँदै हामीलाई साथ सपोर्ट गर्दै उहाँको जीवन पनि एकदमै राम्रो होस्, राम्रो बितोस् भन्ने कामना गर्दछु।
उहाँ भनेको हाम्रो दुई पुस्ते गुरु पनि हो। म लगायत मेरो सन्तानलाई पनि उहाँले शिक्षा दिइसक्नु भएको छ। र अब यहाँ हामी एकदमै अब बाख्रा बस्तुसँग सँगै बस्दै धुलो मुलोसँग हामी पढेको हो। अहिले हाम्रो सन्तानको पालामा धेरै नै अब डेभलप भइसकेको छ। उहाँलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। म उहाँलाई गुरु मात्रै नभएर एउटा अग्रज अभिभावक पनि ठानेको छु। र अब हामी यहाँ एउटा मेरो उहाँको बारेमा सम्झी अति नै बिर्सनै नसक्ने मेरो उयो पनि छ, एउटा मेमोरी पनि छ। किनकि अब हामी चाहिँ एउटा भाषिक कठिनाइ हामीसँग छ। अब पढाउनुहुन्थ्यो, म चाहिँ भगेडा भन्ने ठाउँमा चाहिँ अब बङ्गेरा र बङ्गेरी भन्दो रहेछु। अनि सरले भएन भनेर धेरै पटक घोकाउनुहुन्थ्यो। अनि किन चाहिँ भएन त मलाई आफै लाग्थ्यो कि म सरभन्दा मै जान्ने हो कि क्या जस्तो लाग्थ्यो। अनि पछि आफै बुझ्दै गयो, आफू पनि ठुलो क्लासमा हुँदै गएपछि एउटा भाषाको त्यहाँनिर उयो रहेछ, ममा कमजोरी रहेछ भन्ने।
नमस्ते, म श्री ज्वालामुखी माविको टिचर, प्राइभेट टिचर। म यो ज्वालामुखी माविमा 2049 सालमा कक्षा 5 मा पढ्थेँ। त्यतिखेर यहाँ प्रावि मात्रै थियो। त्यसपछि मैले 2058 सालमा यहाँ निजी स्रोतबाट गाविसले तलब दिने गरी 1000 रुपियाँ तलबमा चाहिँ यहाँ फेरि मैले शिक्षण पेसा गर्न थालेँ निजी स्रोतमा। त्यसपछि 2063 साल माघ 10 गते मैले राहत कोटामा यहाँ शिक्षण पेसा राहत कोटामा प्रावि राहत तृतीयमा चाहिँ काम गरिरहेको छु।
दाइ पनि हुनुहुन्छ। अब उहाँसँग धेरै वर्ष चाहिँ काम पनि गरियो। उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ एकदम सकारात्मक व्यक्ति हुनुहुन्छ। उहाँको धेरै धेरै अब यो सकारात्मक पक्षहरू छ। उहाँ एउटा कर्मठ हुनुहुन्छ, निडर हुनुहुन्छ, दृढ निश्चय हुनुहुन्छ, मिलनसार हुनुहुन्छ। उहाँको एउटा निश्चित भिजन भएको मान्छे हुनुहुन्छ।
विष्णुपादुका मन्दिरमाथि त्यहाँको पनि अवस्था हेरेँ, केटाकेटी साना मसिना 20-25 जना छन्, जानुपर्ने स्कुल टाढा छ, डाँडाकाँडा छ। त्यहाँ पनि तामाङ टोलमा एउटा होस् भन्ने हिसाबले त्यहाँ पनि जनज्योति प्रावि भनेर स्थापित गराउन सफल भएँ। त्यतिखेर गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्षले पनि साथ दिनुभयो। यसरी विष्णुपादुकामा पनि मैले दुईवटा स्कुल र भोजपुरमा एउटा स्कुल स्थापना गरेर त्यहाँबाट भएभरको मैले मेरो क्षमताले भ्याएको काम चाहिँ यही विद्यालयमा आइयो। यहाँ आउँदा पनि भाइहरू सानै हुनुहुन्थ्यो। विद्यालयको अवस्था त्यस्तो छ, बाटोघाटो एक भारी घाँस लिएर हिँड्दा दुईतिर ठोकिने खालको थियो। अनि यो बिजुली बत्ती माथिबाट गइरहेछ, तल थिएन। अनि खानेपानीको अवस्था त्यस्तै थियो। अनि एनजिओ त्यो के अरे कुन संस्था एउटा भालुङबाट मणि सरले कन्ट्याक्ट गराइदिनु भयो, त्यसलाई ल्याएर नापजाँच गराएर अनि हामीले जुन खानेपानीको पनि पहिलो चरणमा गाउँभरि 11वटा धारा भर्न हामी सफल भयौँ। हामी सबैको सक्रियतामा बाटोघाटो अहिले फराकिला भए, बिजुलीको सुविधा पनि भयो। त्यतिखेर हाम्रो प्रकाशजी गोपाल म निरन्तर अब 400-500 जनाको हस्ताक्षर गरेर विराटनगर लिएर गएर विद्युत सम्बन्धी पनि काम गरियो। त्यस पछाडि शैक्षिक एउटा गए गुज्रीको विद्यालय यसलाई कसरी हुन्छ अगाडि बढाउँ भनेर यहाँसम्म ल्याउने काम भयो। अहिले अत्यन्तै भौतिक रूपले पनि सम्पन्न। त्यस पछाडि अन्य शैक्षिक सामग्रीहरू पनि प्राय पूर्ण रूपले सञ्चालन गरेर अहिले 12औँ ब्याचलाई हिजो विदाई गरियो। उतार चढावहरू त अनगिन्ती नै भए, तर पनि यहाँ मावि चलाउँदा पनि पहिलो वर्ष सन्तोषजनक नै भयो। दोस्रो तेस्रो वर्ष पनि 71 सालमा त एउटा विद्यार्थीले डिस्टिङसन हान्यो, जसले गर्दा यो धरानको उत्तरी बेल्टमा त्यसैले नाम राखिदिएछ। धरानले पनि भरोसा तपाईँको विद्यार्थी थिएन भन्दा हाम्रो नि बेइज्जत भएको भने अस्ति अस्ति अहिलेका नमुना अरबौँ अरब रुपियाँ प्राप्त गर्ने विद्यालयले पनि जुन अहिले डाक्टर पढिरहेको छ त्यो भाइ 72 सालको राष्ट्रिय शिक्षा पदक कार्यक्रम, राष्ट्रिय शिक्षा साक्षरता दिवस कार्यक्रम बोलाउनलाई मलाई त्योभन्दा अगाडि पत्र आएको थिएन, जिल्लाबाट पत्र आयो। अनि बला माविमा कार्यक्रम राखेको रहेछ, त्यहाँ गइयो, अझै पनि मलाई थाहा छैन। अनि त्यहाँबाट 81 सम्मानित प्रहरूको नाम बोलाइयो। अनि दुई चारजना गइसकेपछि त 81 मेरो नाम आयो, भरतबहादुर खत्री ज्वालामुखी मावि भनेर। अनि हर्षको सीमा रहेन भाइ। अनि आफ्नो कर्तव्य पुरा गरेदेखि कुनै न कुनै समय त्यसको मूल्याङ्कन, सही मूल्याङ्कन हुँदो रहेछ भन्ने मैले अनुभव गरेँ।
यो देशकै विडम्बना भन्नु पर्ला, एकाथरी सरकारी कर्मचारीहरू जो आफ्नै जिम्मेवारी बिर्सी राजनीतिक पावर, उमेर र बलियो पाखुराले जागिर टिकाइरहेका छन्। अर्काथरी हामी सेवाग्राहीहरूकै प्रिय, समाजकै आइडल राष्ट्रसेवक कर्मचारीहरू जो शारीरिक र मानसिक रूपमा सेवा गर्न तयार छु भन्दा भन्दै हामी सबैले चाहँदा चाहँदै यस्ता अनिवार्य अवकाश र अन्य बहानामा राजीनामा गर्न बाध्य गराइएका देख्छौँ, भेट्छौँ। यस विद्यालयमा कखरा सिकी जे जति शिक्षा प्राप्त गरी आज बाध्यता र परिस्थितिले देश प्रदेशका विभिन्न ठाउँहरूमा आआफ्नै जीवन बिताइरहेका हामी सबै लाखौँ पूर्व विद्यार्थीहरूको तर्फबाट आदरणीय भरत सरकार नलेखिएका र नदेखिएका आफ्नै मान्यता र आफ्नै विश्वासका कथा व्यथा समेटिएको यो भिडियो समर्पण गर्दछौँ। पहाडको फेदोमा एउटा सानो गाउँ छ, त्यही गाउँको विद्यालय ज्वालामुखी नाउँ छ। अनुभव र आवश्यकता सदाबहार जस्तै छ, जुनै जोगी आए पनि कानै चिरे जस्तै छ। गाउँघरका कुना काप्चा सहरले देख्दैन, स्थानीय सरकार पनि गाउँघरलाई चिन्दैन। वर्षौँ वर्ष सङ्घर्षमै मेरो अवकाश भो, 12 कक्षा चलाउने सपना जस्तो मात्रै भो। आवश्यकता महसुस गरी मावि कक्षा चलाइयो, दरबन्दीको अभावले साह्रै कष्ट भोगियो। हेर्नेहरूले देख्नै पर्ने चस्मा फुकालेर निरन्तरको प्रयासलाई मूल्याङ्कन गरेर विडम्बना भन्नै पर्छ, सहरले गाउँलाई देखेन, शासकहरूले पनि गाउँको मर्म बुझ्नै सकेन।